प्रस्तुत छ 2077 साल असोज महिनाको 27 गते मंगलबारको दैनिक राशिफल। ओम वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। जय श्री हरि, जय श्री राधे। दैनिक राशिफल लिएर आउने क्रममा म टिका पौडेल आज पनि आजको राशिफल लिएर हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। आज मंगलबारको दिन उनै गणेश भगवान, उनै हनुमानजीको कृपा सबैमाथि रहोस् र आज आफ्ना इष्टदेव देवता र भगवान पशुपतिनाथको कृपाले गर्दा सबैको दिन शुभ रहोस्, सबैमा सुख शान्ति समृद्धि सुस्वास्थ्य दीर्घायुको कामना हामी गर्दछौँ र आज जन्मदिन पर्नुहुने सबैलाई जन्मदिनको शुभकामना हामी दिन चाहन्छौँ। प्रस्तुति कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कस्तो लाग्दैछ, जहिले हेर्नुहुन्छ या आज पहिलोपल्ट हेर्दै हुनुहुन्छ, कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। राम्रो लागे धेरैभन्दा धेरै सेयर गरेर र भिडियोमा लाइक गरेर साथ दिन सक्नुहुनेछ, हौसला दिन सक्नुहुनेछ। र पहिलोपल्ट भिडियो हेर्दै हुनुहुन्छ, राम्रो लाग्यो भने च्यानल सब्सक्राइब गर्न सक्नुहुनेछ र सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा चाहिँ थिच्न नभुल्नुहोला। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व आजको तिथिमिति पञ्चाङ्गको विषयमा चर्चा गरौँ। विक्रम सम्वत 2077 साल असोज महिनाको 27 गते मंगलबार, तदनुसार ईसाबीय सन् 2020 अक्टोबर महिनाको 13 तारिक, प्रमादी नाम संवत्सर, श्री सूर्य दक्षिणायन, शरद ऋतु। चान्द्रमान अनुसार अधिक आश्विन कृष्णपक्ष अनलागाहा एकादशी तिथि आज पूर्वाह्नको 10:04 त्यस पछाडि द्वादशी। मघा नक्षत्र आज रात्रिको 8:04 त्यस पछाडि पूर्व फाल्गुनी। शुभ योग आज अपराह्नको 3:48 त्यस पछाडि शुक्ल योग रहनेछ। सुरमा बालवकरण पूर्वाह्नको 10:04 त्यस पछाडि कौलवकरण आज रात्रिको 9:16 अन्तिममा तैतिलकरण रहनेछ। सिंह राशिमा चन्द्रमा, कन्या राशिमा सूर्य, बृहस्पति धनु राशिमा। आनन्दादि योगमा काल योग, चन्द्रमाको दिशा पूर्व, चन्द्रमाको रङ रातो, बार्सोल उत्तर दिशामा, योगिनीको दिशा आग्नेय रहनेछ। आज जन्मने बालबालिकाहरूको राशि सिंह हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्य उदय बिहानको 6:03, सूर्यास्त बेलुकाको 5:35 हुनेछ। आजका व्रत पर्वहरूमा परमा एकादशी व्रत रहेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु अपराह्नको 2:43 बेलुकाको 4:10 काल पश्चिम दिशामा रहनेछ। यमघण्ट बिहानको 8:58 बिहानको 10:24 रहनेछ। रोग उद्वेग बेला बिहानको 6:05 बिहानको 8:58 रहनेछ। काल बेला दिउँसोको 1:17 दिउँसोको 2:43 रहनेछ। यो समयमा कुनै पनि कार्यहरू गर्दा ज्यादा ख्याल पुर्याउनु पर्ने हुन्छ, होस पुर्याउनु पर्ने हुन्छ। दोष शान्तिका लागि थोरै चिनी, सक्खर अथवा अमला खान सक्नुहुनेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। लाभ अमृत बेला बिहानको 10:24 दिउँसोको 1:17 रहनेछ। अभिजित मुहूर्त बिहानको 11:28 दिवा 12:13 रहनेछ। यो समयमा कुनै पनि कार्यहरू गर्दा राम्रो हुन्छ भन्ने विश्वास गरिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पूर्व र उत्तर दिशा शुभ हुनेछ। पञ्चाङ्ग खण्ड समाप्ति भइसकेको छ। अब लागौँ राशिफलतर्फ। प्रस्तुति मन परे धेरैभन्दा धेरै सेयर गरेर र भिडियोमा लाइक गरेर हामीलाई थप हौसला दिन सक्नुहुनेछ। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व राशिफल तयार बनाइएको चन्द्रकुण्डलीको विषयमा चर्चा गरौँ। आज सिंह राशिमा चन्द्रमा साथमा शुक्र पनि रहनेछ। चन्द्रमादेखि द्वितीय भावमा कन्या राशिमा सूर्य, चन्द्रमादेखि तृतीय भावमा तुला राशिमा बुध, चन्द्रमादेखि चतुर्थ भावमा वृश्चिक राशिमा केतु, चन्द्रमादेखि पञ्चम भावमा धनु राशिमा बृहस्पति र शनि, चन्द्रमादेखि अष्टम भावमा मीन राशिमा मङ्गल, चन्द्रमादेखि दशम भावमा वृष राशिमा राहु रहनेछ। यस्तो अवस्थामा ग्रहहरूले हामीलाई कस्तो प्रभाव पार्नेछन् त आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि,
आजको दिन आजको समय मेष राशि यदि तपाईहरूको हो भने कस्तो रहला त भन्दा अथक मेहनत र प्रयासबाट सामान्य आंशिक रूपमा आफूले लाभ लिन सक्ने दिन तपाईहरूका लागि रहनेछ। धार्मिक, सामाजिक र अरूको हितका लागि आफूले कुनै पनि कामहरू गर्नुपर्ने अवस्थाहरू आउन सक्छ र सामान्य समय व्यतीत परोपकारका कामहरूमा आफूले गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। आज सामाजिक उत्तरदायित्व वहन हुन सक्छ। तपाईहरू यदि सामाजिक काममा अगाडि बढिराख्नु भएको छ भने समय राम्रो नै मान्न सकिन्छ। बौद्धिक कार्यमा रहने व्यक्तिहरूले भने आज अलिकति झन्झटको महसुस गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। लेखन, सम्पादन आदिका क्षेत्रमा हुनुहुन्छ भने आजका दिनमा अलिकति ज्यादा तपाईहरूले केही न केही बीचमा बाधा व्यवधानहरू आएको महसुस गर्न सक्ने दिन पनि रहेको छ। आँटेका काममा निकै मेहनत गर्नुपर्ने दिन हो र मात्र अन्त्यमा सफलता मिल्न सक्छ। दिनको सुरुवातमै चाहिँ छिट्टै आफूलाई लाभ मिलिहाल्छ भन्ने खालको दिन चाहिँ होइन। आज उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय सामान्यतया राम्रो मान्न सकिन्छ। दैनिकीमा परिवर्तन गर्न सक्ने दिन तपाईहरूका लागि रहनेछ। प्रेमी प्रेमिकाका बीचमा सामान्य मनमुटाव हुन सक्छ। तपाईहरूका विचार नमिल्न सक्ने सम्भावना रहन्छ। आज आर्जित वा सञ्चित धनको खर्च हुन सक्ने सम्भावना पनि रहेको छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा पाँचौं भावमा रहिरहेको अवस्था हो। पञ्चम स्थाने कार्यनाशः भन्ने फल चन्द्रमाबाट मिलिरहेको छ। अन्य ग्रहहरूको प्रभाव भने सामान्य सकारात्मक मान्न सकिन्छ। धेरै तपाईहरूले चाहिँ वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने पनि आफूले खट्नुपर्ने अवस्थाहरू आउन सक्छ। आफूले कुनै पनि काम धन्दा आदिमा लागिराख्नु भएको छ भने पूर्ण तपाईहरूलाई हानि नै हुन्छ। धेरै ठुलो नै भन्ने खालको दिन पनि होइन। गृहिणी वर्ग हुनुहुन्छ भने घरका काम धन्दा आदिमा ज्यादा मेहनत गर्नुपर्ने दिन तपाईहरूका लागि पनि रहनेछ। आज तपाईहरू विद्यार्थी वर्ग हुनुहुन्छ, छात्र छात्रा हुनुहुन्छ भने तपाईहरूले अलिकति सोचेका नतिजाहरू ल्याउनका लागि गाह्रो पर्न सक्ने सम्भावना चाहिँ हो, तर निलो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुहोला। केही तपाईहरूमा आकर्षण शक्ति बढ्न सक्छ। अशुभतामा केही कमी भएर जान सक्ने सम्भावना हुन्छ भने अल्छीपना बढिरहेको थियो भने केही आफू अलिकति फुर्तिलो बन्न सक्ने सम्भावनाहरू पनि रहन्छ। यसरी अगाडि बढ्नुभयो भने आज श्रमिक वर्ग आदिले श्रम गरे अनुसार पूर्ण लाभ लिन चाहिँ हम्मे हम्मे पर्न सक्छ, तर पनि पूर्व दिशाबाट कामको सुरुवात गर्नुहोला अथवा पूर्व दिशातिर फर्किएर ज्यादा काम गर्ने प्रयास गर्नुहोला। यो भयो भने सामान्य राम्रो हुन सक्छ र रोकिएका कामहरूलाई पनि अगाडि बढाउन सक्ने दिन हो। तर नयाँ कामको थालनी भने तपाईहरूका लागि त्यति राम्रो चाहिँ हुँदैन। कुनै पनि प्रतिस्पर्धामा ज्यादा मेहनत गर्नुपर्ने अवस्थाहरू तपाईहरूका लागि आउन सक्छ। ज्यादा आत्तिने काम नगर्नुहोला। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ नीलो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि मिथुन राशि, इष्ट देवता माता सरस्वती। आजको कार्य सिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा पनि तपाईहरूले 21 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 50% रहनेछ।
टरस वृष राशि,
आजको दिन आजको समय वृष राशि यदि तपाईहरूको हो भने कस्तो रहला त भन्दा आजका दिनमा पहिलेका आफूले कसैलाई पनि दिएका बाचाहरू छन् भने यी बाचाहरूलाई पुरा गर्नका लागि आफूले केही न केही दौडधुप गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। छोटामोटा यात्राहरूमा निस्कनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। परिस्थितिवश आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा चतुर्थ भावमा रहिरहेको अवस्था छ। चतुर्थ स्थाने कुक्षी रोग भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई मिलिरहेको छ। अन्य ग्रहहरूको प्रभाव भने सकारात्मक देखिएको छ। त्यसैले नडराउनुहोला, आत्मबल र हिम्मत बढाएर अगाडि बढ्नुहोला, संयमतालाई अपनाउने प्रयास गर्नुहोला। तपाईहरूले गरेको मेहनत र प्रयास पूर्ण खेर नै जान्छ भन्ने खालको दिन चाहिँ होइन, तर छिट्टो आफूलाई लाभ चाहिँ प्राप्ति नहोला। आफूले अलिकति ज्यादा समय लगाउनु पर्ने अवस्थाहरू चाहिँ आउन सक्छ। अरूको व्यवहारले केही शङ्का उब्जाउन सक्छ। तपाईहरूले मान्यजन आदिको सुझावलाई शिरोधार्य गरेर अगाडि बढ्नुहोला। घरिघरि मन पिरोलिन सक्छ। गर्दै भन्दै आइरहेका कामहरूलाई छोडेर चाहिँ अरू नै केही कामहरू गरौँ कि भन्ने सोच पनि तपाईहरूमा आउन सक्छ, तर तपाईहरूले कामलाई परिवर्तन पटक्कै नगर्नुहोला। आफूले पुराना कुनै पनि कामहरूलाई नै अगाडि बढाइराख्नु भएको छ भने त्यसैमा खट्ने प्रयास गर्नुहोला। तपाईहरूलाई केही न केही भोलिका दिनमा गएर लाभहरू हुन सक्छ। आज परिवारजनको सहयोग लिनुपर्ने दिन तपाईहरूका लागि अवश्य पनि रहेको छ। तपाईहरूले मातृपक्षसँग केही व्यवहार गर्दा अथवा बोल्दाखेरि थोरै संयमता अपनाउनुपर्छ। मातृधन, पशुधन र जमिनबाट सामान्य लाभ नै हुन्छ भन्ने खालको दिन पनि तपाईहरूका लागि रहनेछ। आजका दिनमा केही समयमा होस पुर्याउन सके विभिन्न चुनौती आदिलाई चाहिँ आफूले पन्साउन सक्ने दिन पनि रहेको छ भने छर छिमेकमा सामान्य असमझदारीहरू आफ्नो कारणले पनि बन्न सक्छ। यसमा पनि तपाईहरूले थोरै होस चाहिँ पुर्याउनुपर्छ। खर्च वर्षका मात्राहरूलाई कन्ट्रोल गर्नुपर्ने दिन तपाईहरूका लागि रहनेछ। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। आफ्ना काम धन्दा आदिमा खट्ने व्यक्तिहरूले लाभ अवश्य पनि लिनेछन्। घर परिवारका सदस्यहरूको इच्छा पूर्ति गर्नका लागि केही धन रकमहरू छुट्याउनु पर्ने अवस्थाहरू पनि आउन चाहिँ सक्छ। आजका दिनमा कल्पना र भावनामा आफू केन्द्रित हुन सक्ने दिन रहेको छ। बोलीको पूर्ण विपरीत अर्थ नै लाग्छ भन्ने खालको दिन पनि होइन। तपाईहरू यदि बौद्धिक कार्यमा अगाडि बढ्नु भएको छ भने चाहिँ तपाईहरूले बोलीले सामान्य कामहरू बनाउन सक्ने दिन पनि हो, तर अन्य व्यक्तिहरूले भने अलिकति विचार पुर्याउनुहोला। आजका दिनमा तपाईहरूले घर परिवारका सदस्यहरूलाई केही अर्थी उपदेश दिनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आज छात्र छात्रा विद्यार्थी वर्गले मेहनत गरे अनुसार लाभ लिन सक्लान्। आज पहेँलो रङको ज्यादा प्रयोग गर्नुपर्छ तपाईहरूले र आज श्रमिक वर्ग आदिले पनि सामान्य लाभ लिन सक्ने दिन चाहिँ हो। उत्तर दिशातिरबाट कामको सुरुवात गर्नुहोला र उत्तर दिशातिर फर्किएर ज्यादा काम गर्ने प्रयास गर्नुहोला। यो भयो भने तपाईहरूलाई राम्रो हुन सक्छ। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि कन्या राशि, इष्ट देवता माता दुर्गा। कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः यो मन्त्र रहेको छ। कम्तीमा 9 पटक यो मन्त्रलाई जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 55% रहनेछ।
जेमिनाई मिथुन राशि,
आजको दिन आजको समय मिथुन राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि कस्तो रहला त भन्दा आज कुनै पनि एउटै मात्रै काममा तपाईहरूको मन केन्द्रित हुन सक्ने दिन रहेको छ। ज्यादा चुलबुल गर्नु तपाईहरूका लागि त्यति राम्रो हुँदैन। विभिन्न अप्ठ्यारा परिस्थितिहरूसँग केही सम्झौता गर्नु परे तापनि आफूले हाँके ताकेका सामान्य कामहरूबाट लाभ उठाउन सक्ने दिन तपाईहरूका लागि रहनेछ। बन्धु बान्धव र गुरुजन आदिको सहयोग र आफ्नो बुद्धिको उपयोगले तपाईहरूले लक्ष्य पहिल्याउन सक्ने दिन हो र आफूले लाभ लिन सक्ने दिन हो। आज कुनै पनि प्रतिस्पर्धा आदिबाट आफूले हार खानुपर्छ भन्ने खालको दिन चाहिँ होइन। शत्रुपक्षहरू केही न केही कमजोर हुनेछन्। आफूसँग भएको केही ज्ञान आफूले प्रयोग गर्न सकिएला, केही आफूसँग भएको सिप छ भने त्यसलाई पनि प्रयोग गर्न सकिएला। पुरुषार्थी काम गर्ने हिम्मत तपाईहरूमा आउन सक्ने दिन रहेको छ। केही न केही पराक्रमी बन्नुपर्ने दिन तपाईहरूका लागि रहेको छ। उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रबाट सामान्य भए पनि तपाईहरूले लाभ लिन सक्नुहुनेछ। धेरै ठुल्ठुला कारोबारहरू गर्दै हुनुहुन्छ भने चाहिँ आजका दिनमा तपाईहरूले अलिकति सचेत हुनुपर्ने दिन पनि रहेको छ। शुभचिन्तकहरूले पूर्ण समर्थन तपाईहरूलाई प्रदान गर्न सक्ने दिन रहेको छ। टाढिएका मित्रहरू नजिकिन सक्ने दिन पनि हो भने पुराना केही समस्याहरू छन् भने यी समस्याहरूलाई हल गरेर अगाडि बढ्नुपर्ने दिन तपाईहरूका लागि रहनेछ र तपाईहरूले अवश्य समस्याहरूलाई हल गर्न सक्ने दिन पनि रहेको छ। आज धर्म कर्मप्रति केही आस्था पनि रहन सक्छ भने आजका दिनमा छात्र छात्रा विद्यार्थी वर्ग आदिले सामान्य लाभ उठाउन सक्ने दिन पनि रहेको छ। तपाईहरूले निलो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला। त्यो भयो भने तपाईहरूको शरीरमा चाहिँ केही न केही ऊर्जा थपिन सक्ने दिन पनि हो। आज श्रमिक तथा कामदार आदिले राम्रो लाभ लिन सक्ने दिन रहेको छ। अरूलाई छिटो आफूले प्रभावित बन्न सकिन्छ। आफूले गरेको कामको चाहिँ अरूले चर्चा गर्न सक्ने दिन पनि रहेको छ। वैदेशिक क्षेत्रमा हुनुहुन्छ, दूरदराज आदिका क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूका लागि पूर्ण नराम्रो दिन होइन। आज तपाईहरूमा अलिकति घरिघरि रिस रागहरू चाहिँ बढ्न सक्छ, यसलाई पनि कन्ट्रोल गरेर अगाडि बढ्नुहोला। त्यो भयो भने राम्रो हुन्छ। प्रेमी प्रेमिका आदिका बीचमा भएका खटपट आदिको अन्त्य हुन सक्ने दिन पनि रहेको छ, यानि कि केही न केही सम्बन्ध राम्रो बनाउन सक्नुहुनेछ। आज दाम्पत्य जीवन पनि तपाईहरूको केही न केही सुखमय रहन सक्छ। गृहिणी वर्ग आदिले पनि घरका कामधन्दा आदिबाट सामान्य लाभ लिन सक्ने सम्भावनाहरू रहन्छ। आजको दिनमा विशेष स्वास्थ्यमा पूर्ण असर नै पर्छ भन्ने खालको दिन चाहिँ होइन, तर ज्यादा हेलचक्राइ गर्नु पनि राम्रो हुँदैन। मनमा उमङ्ग र उत्साहको केही न केही वृद्धि भएर जान सक्ने सम्भावना रहनेछ र गर्नै पर्ने काममा आफूले खट्न सकिएला भन्ने खालको दिन हो। सामाजिक अथवा परोपकारका कार्यहरूबाट मान सम्मान मिल्न सक्छ, प्रतिष्ठामा बढुवा हुन सक्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ आजको निलो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि तुला राशि, इष्टदेवता आदित्य भगवान। आजको कार्य सिद्धि मन्त्र ओम आदित्याय नमः यो मन्त्र रहनेछ। कम्तीमा 12 पटक यो मन्त्रलाई जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 60% रहनेछ।
क्यान्सर कर्कट राशि,
आजको दिन आजको समय यदि कर्कट राशि हजुरहरूको हो भने कस्तो रहला त भन्दा आजको दिन मध्यम फलदायी तपाईहरूका लागि रहनेछ। लाभ हानि सुख दुःख आदि बराबर नै हुन सक्ने सम्भावना भएका कारणले गर्दा कुनै पनि कार्यहरूमा ज्यादा होस पुर्याउनु पर्ने दिन रहेको छ। ज्यादा मनमा कुराहरू खेलाउने प्रयास नगर्नुहोला र दोधारेपनलाई हटाउनु पर्ने दिन तपाईहरूका लागि रहनेछ। कुनै पनि कार्यहरूमा अगाडि बढ्दै गर्दाखेरि यो काम गरौँ कि अथवा अर्को पो काम थालौँ कि भन्ने पनहरू तपाईहरुमा आउन सक्छ। तपाईहरुले यसमा थोरै सुधार गर्नुहोला। अरूको विषयमा ज्यादा चासो तपाईहरुले आज पटक्कै नलिनुहोला, नत्र आफू विवादमा पर्न सक्ने सम्भावनाहरू रहन्छ। तर कुनै पनि पुराना विवादित विषयहरू छन् भने तिनीहरूलाई चाहिँ आफूले हल गर्न सक्ने सम्भावनाहरू पनि रहनेछ। धैर्यताका साथमा कुनै पनि गरिएका कामबाट पूर्ण बेफाइदा हुन्छ भन्ने खालको दिन चाहिँ होइन। फेरि आज तपाईहरुको आफ्नो राशिबाट द्वितीय भावमा बाणीका घरमा धन कुटुम्बका घरमा चन्द्रमा रहिरहेको अवस्था हो। द्वितीय स्थानी धननाश भन्ने फल चन्द्रमाबाट मिलिरहेको छ भने अन्य ग्रहको प्रभाव सामान्य सकारात्मक चाहिँ हो। आजका दिनमा अरूलाई छिटो प्रभावित आफूले बनाउन सकिन्छ भने आफू पनि अरूबाट छिटो प्रभावित बन्न सकिन्छ, जस कारणले गर्दा अरूले छिटै आफूबाट फाइदा लिन सक्ने सम्भावनाहरू रहन्छ। यसमा पनि तपाईहरुले विचार पुर्याउनु पर्ने हुन्छ। आज बोलीमा केही चाकरीको व्यवहार देखाउनु पर्ने अवस्थाहरू पनि आउन सक्छ। विशेषतः सहयोगीहरूले केही आशा गरे अनुरूप आफूलाई साथ दिन सक्ने दिन पनि हो भने आफूबाट साथ लिन सक्ने दिन पनि रहेको छ भने आजका दिनमा विशेष काममा सामान्य विलम्ब हुन सक्ने लक्षण पनि देखिएको छ। तर कुनै पनि समस्याहरूबाट आफूले चाहिँ पछाडि फर्कने काम पटक्कै पनि नगर्नुहोला। अवश्य पनि आफूले चाहिँ आफूमा भएका गल्ती, कमी, कमजोरी आदिलाई सुधार गर्दै आफ्ना कार्यक्षेत्रहरूलाई पनि सुधार गर्दै व्यवहारलाई सुधार गर्दै अगाडि बढ्ने व्यक्तिहरूले लाभ उठाउन सक्ने दिन अवश्य पनि रहेको छ। आज दूरदराज आदिका क्षेत्रमा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने लाभयुक्त समय तपाईहरुका लागि मान्न सकिन्छ। घर परिवारका सदस्यहरूको माया मोह ज्यादा तपाईहरुमा रहन सक्ने दिन पनि रहेको छ। कुनै पनि कार्यहरूमा मेहनत र दौडधुप गर्नै पर्छ भन्ने खालको दिन तपाईहरुका लागि रहनेछ। अचल सम्पत्ति सम्बन्धित कुनै पनि कारोबार आदिमा अगाडि बढ्दै हुनुहुन्छ भने अलिकति ज्यादा होस पुर्याउनु पर्ने दिन पनि तपाईहरुका लागि रहनेछ। आज छात्र छात्रा विद्यार्थी वर्ग आदिका लागि सामान्य राम्रो दिन हो, तर आफूले हाँकेको ताकेकै नतिजा आउँछ भन्ने खालको दिन चाहिँ होइन। आज पहेँलो रङको ज्यादा प्रयोग गर्नुपर्छ तपाईहरूले। विशेषतः श्रमिक तथा कामदार आदिले पनि आज दक्षिण दिशातिरबाट कामको सुरुवात गर्ने अथवा कर्कट राशि हुने जनहरूले दक्षिण दिशातिर फर्किएर काम गर्ने प्रयास गरे केही न केही आफ्नो शरीरमा ऊर्जा थपिन सक्छ। अरूलाई चाहिँ छिटो आफूले प्रभावित बनाउन सक्ने सम्भावनाहरू रहन्छ। यी उपायहरू तपाईहरूले गरेर अगाडि बढ्न सक्नुहुनेछ। गृहिणी वर्ग आदिले बेलुकाको समयमा अलिकति ज्यादा संयमता अपनाउनुहोला। आज प्रेमी प्रेमिका आदिका लागि पनि बाणीमा संयमता अपनाउनुपर्छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ हलुका पहेँलो रङ, शुभ दिशा दक्षिण, सहयोगी राशि वृश्चिक राशि, इष्ट देवता कुल देवता, कार्यसिद्धि मन्त्र ओम कुलदेवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 50% रहनेछ।
लियो सिंह राशि,
आजको दिनको स्थिति जति पनि सिंह राशि हुने महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि कस्तो रहला त भन्दा आजका दिनमा सामाजिक काम गर्ने सोच तपाईहरूमा आउन सक्ने सम्भावना रहेको छ। तपाईहरूमा इच्छा शक्तिहरू पनि बढ्न सक्छ। ज्यादा आफूले लाभ लिन्छु भन्ने हिसाबले अगाडि बढ्नुभन्दा पनि आफूले कर्म गरे अनुसार, मेहनत गरे अनुसार सामान्य भए पनि उपलब्धि होला भनेर आफू जागरुक भएर अगाडि बढ्नु तपाईहरूका लागि राम्रो हुनेछ। यसो भयो भने तपाईहरूले गरेको प्रयत्नहरू पूर्ण खेर जाँदैन। आजका दिनमा बीचमा केही न केही समस्याहरू पनि आउन सक्छ। तपाईहरूले काम गर्दै जाँदाखेरि अलिकति काममा विलम्ब पनि हुन सक्छ, तर पूर्ण घाटा नै लाग्छ भन्ने खालको दिन होइन। आज परम्परालाई समय सापेक्ष परिवर्तन गर्नका लागि तपाईहरूमा केही न केही नयाँ सोचहरू, केही न केही नयाँ उपायहरू आउन सक्ने सम्भावनाहरू पनि रहनेछ। विशेष कुनै पनि सभा समारोह आदिमा भाग लिनु तपाईहरूका लागि राम्रो हुँदैन, तर पनि तपाईहरू कुनै पनि कार्यक्षेत्रमा चाहिँ विशिष्ट पद ओगटेर अगाडि बढिराख्नु भएको छ, विशिष्ट पदमा हुनुहुन्छ, सरकारी पद ओहदामा हुनुहुन्छ भने तपाईहरूका लागि सामान्य मान सम्मान र प्रतिष्ठामा वृद्धि हुन सक्छ। सर्वसाधारण आदि व्यक्तिले पनि कोही राजनीतिक व्यक्तिहरूलाई पक्रिएर चाहिँ केही कामहरू बनाउन सक्ने सम्भावनाहरू पनि रहनेछ। आजका दिनमा स्वादिष्ट भोजनको आनन्द लिनका लागि तपाईहरूको मन लालायित हुन सक्छ र खानपानका लागि आफूले अलिकति मेहनत गर्न सक्ने सम्भावना अथवा अरूलाई चाहिँ खानपानका चाहिँ केही परिकारहरूलाई सुधार गर्नका लागि सल्लाह सुझाव दिन सक्ने सम्भावनाहरू पनि रहनेछ। आज परिवारजनसँग केही आत्मीयता बढ्न सक्ने दिन पनि हो तपाईहरूको भने प्रेमी प्रेमिकाका बीचमा भएका खटपटहरूको पनि अन्त्य हुन सक्छ। मित्रताको गाँठो कसिन सक्ने सम्भावना रहेको छ। सामान्य कामबाट फुर्सद पाउन सक्ने दिन पनि हो भने आज तपाईका आलोचकहरू घट्ने र प्रशंसकहरू बन्न सक्ने दिन पनि रहेको छ। आक्षेप लगाउनेहरू निष्क्रिय हुनेछन् आज तपाईहरूका। विशेषतः तपाईहरू कुनै दूरदराज आदिका क्षेत्रमा हुनुहुन्छ भने पनि अलाभयुक्त समय तपाईहरुका लागि होइन, केही न केही लाभ हुन सक्छ कि भन्ने खालको दिन हो। गृहिणी वर्ग आदिले पनि घरका काम धन्दा आदिबाट लाभ लिन सक्ने दिन हो भने सन्तान सुख पनि मिल्न सक्ने दिन तपाईहरुका लागि रहनेछ। आज पति पत्नी बीचमा केही समस्याहरू थियो भने ती समस्याहरूलाई पनि हल गर्न सकिएला। आर्थिक कारोबार आदिलाई पनि केही फराकिलो बनाउन सक्ने सम्भावनाहरू रहन्छ। आजका दिनमा विशेष तपाईहरूले चाहिँ कुनै पनि सञ्चार आदिका क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने पनि सामान्य राम्रो हुन सक्छ। विद्यार्थी वर्ग हुनुहुन्छ भने राम्रो समय तपाईहरूका लागि मान्न सकिन्छ। आजका दिनमा तपाईहरूले रातो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुहोला। श्रमिक वर्ग आदिले पनि तपाईहरूले श्रमको मूल्य लिन सक्ने दिन हो। आज पूर्व दिशातिरबाट कामको सुरुवात गर्ने अथवा पूर्व दिशातिर फर्किएर चाहिँ काम गर्ने प्रयास गरे तपाईहरूलाई राम्रो हुन्छ। यी उपायहरूलाई अपनाएर अगाडि बढ्ने व्यक्तिहरूका अशुभतामा पनि केही कमी भएर जान्छ र तपाईहरूको लाभमा पनि केही वृद्धि हुन सक्छ भन्ने खालको दिन चाहिँ रहेको छ। आज तपाईहरूले अलिकति डराउनु चाहिँ राम्रो हुँदैन, डरलाई उत्साहमा परिणत गरेर अगाडि बढ्नुहोला। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पूर्व। सहयोगी राशि धनु राशि, इष्टदेवता हनुमान। आजका दिनमा ओम हम हनुमते नमः यो कार्य सिद्धि मन्त्रलाई कम्तीमा 10 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 65% रहनेछ।
भर्गो कन्या राशि,
आजको दिनको स्थिति कन्या राशि यदि तपाईहरूको हो भने कस्तो रहला त भन्दा आजका दिनमा आर्थिक रूपमा सामान्य सबल बन्नका लागि खर्च वर्चमा आफूले नियन्त्रण गर्नुपर्ने दिन तपाईहरूका लागि रहनेछ। समयमा होस पुर्याउनु पर्ने दिन हो, नत्र गर्दै भन्दै आइरहेका कामहरू रोकिन सक्छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा 12औं भावमा रहिरहेको अवस्था हो। द्वादश स्थाने धननाश भन्ने फल चन्द्रमाबाट मिलिरहेको अवस्था छ। यद्यपि डराउनु पर्दैन, अन्य ग्रहहरूको प्रभाव भने सकारात्मक देखिएको छ। वैदेशिक क्षेत्रमा रहेर काम गर्ने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ अथवा तपाईहरूले चाहिँ लामा अथवा छोटा दूरीका केही यात्राहरूको योजनाहरू बनाउँदै हुनुहुन्छ भने समय राम्रो मान्न सकिन्छ। तर आज इमर्जेन्सी कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने चाहिँ यात्रा कष्टदायक पनि बन्न सक्छ। तपाईहरूले चाहिँ अलिकति शुभ समयको विचार गरेर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। भावी योजनाहरू बनाउनका लागि चाहिँ दिन राम्रो मान्न सकिन्छ। आज विभिन्न अवसरहरूको खोजीमा आफूले असाध्यै दौडधुप गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। आज गरेको दौडधुपले पछि गएर आफूलाई फाइदा दिन सक्छ। पछिका लागि फाइदा हुने कुनै पनि कार्य योजनाहरू तपाईहरूले बनाउन सक्नुहुनेछ भने आजका दिनमा विशेषतः तपाईहरूलाई आक्षेप लगाउनेहरू सक्रिय हुन सक्छन्। शत्रु पक्षबाट थोरै तपाईहरूले बचेर अगाडि बढ्नुपर्ने दिन रहेको छ। धेरै लगानी गर्नु, नयाँ ठाउँमा लगानी गर्नु तपाईहरूका लागि त्यति राम्रो हुँदैन। आज कुनै पनि सट्टापट्टा आदिका कारोबार गर्ने व्यक्तिहरूले पनि होसियार रहनुपर्ने दिन रहेको छ। होसियारीका साथमा काम लिनुपर्छ। आज तपाईहरूले विशेष प्रेमी प्रेमिका हुनुहुन्छ भने पनि आज तपाईहरूले बाणीमा अलिकति ज्यादा संयमता अपनाएर अगाडि बढ्नुहोला। थोरै बोल्ने, कमी बोल्ने, अरूका कुराहरू ज्यादा सुन्ने काम गरेर अगाडि बढ्नुभयो भने तपाईहरूलाई पूर्ण नराम्रो चाहिँ नहोला। आज तपाईहरू गृहिणी वर्ग हुनुहुन्छ भने पनि घरका सासाना कामधन्दा आदिमा ज्यादा दिगदारीपना तपाईहरूलाई बढ्न सक्ने सम्भावनाहरू रहन्छ। अलिकति हतार गर्ने बानीलाई तपाईहरूले चटक्कै छोड्नुहोला। आफूमा सामान्य क्रोधहरू बढ्न सक्छ, घमण्डीपनाहरू बढ्न सक्छ। यसलाई कन्ट्रोल गरेर अगाडि बढ्नै पर्छ आज तपाईहरूले। त्यो भयो भने मात्र आज घर परिवारका सदस्यहरूसँग तपाईँको तालमेल मिल्न सक्छ, नत्र कहीँ न कहीँ केही न केही खटपटहरू उत्पन्न नहोला भन्न चाहिँ सकिँदैन। आज सवारी साधन चालकहरूले ज्यादा सतर्क रहनुपर्छ। विशेष तपाईहरूले खानपानमा र विशेष सवारी साधन चलाउँदा यी दुवै अवस्थामा तपाईहरूले विचार पुर्याउनुहोला। र धारिला हात हतियार आदिको प्रयोग गर्नेहरूले, मेसिनरी कलपुर्जा आदिको प्रयोग गर्नेहरूले पनि थोरै सजग भएर अगाडि बढ्नुहोला। धेरै ठुलो नराम्रो नै हुन्छ भन्ने खालको दिन चाहिँ होइन। विद्यार्थीवर्गले सामान्य लाभ लिन सक्लान्। निलो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नु राम्रो हुन्छ। श्रमिक वर्ग आदिले ज्यादा श्रम गर्नुपर्छ। आज उत्तर दिशातिरबाट कामको सुरुवात गर्ने अथवा उत्तर दिशातिर फर्किएर काम गर्ने प्रयास गरे तपाईहरूका लागि केही राम्रो हुन सक्ने सम्भावनाहरू पनि रहनेछ। पूर्ण तपाईहरूले नडराउनु चाहिँ राम्रो हुन्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि मकर राशि, इष्टदेवता चित्रगुप्त। आजको कार्यसिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 50% रहनेछ।
लिब्रा तुला राशि,
आजको दिनको स्थिति जति पनि तुला राशि हुने महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि कस्तो रहला त भन्दा आज सुरुमा घर परिवारका सदस्यहरूसँग सामान्य अनबन बन्न सक्ने सम्भावना भए तापनि नआत्तिनुहोला। दिन ढल्किँदै जाँदा सबै समयहरू सुधार हुँदै हुँदै जानेछ र तपाईहरूको मन अलिकति विचलित भइरहेको थियो भने पनि त्यो सुधार भएर जान सक्ने सम्भावनाहरू रहन्छ। तपाईहरूले कुनै पनि कार्यहरूमा एकरूपता देख्नु भएको थिएन, दोधारेपनहरू थियो भने त्यो पनि तपाईहरूको हटेर जान सक्ने सम्भावना रहेको छ। लामो समयदेखि रोकिएका कामहरू बन्न सक्ने दिन तपाईहरूका लागि रहनेछ। आम्दानीको स्रोतलाई बढाउनका लागि केही न केही योजनाहरू बनाउन सक्ने सम्भावना, बलभन्दा बुद्धिको उपयोग गरेर अगाडि बढ्नुपर्ने दिन तपाईहरूका लागि रहेको छ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा 11औं भावमा रहिरहेको अवस्था हो। लाभस्थाने विविध लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई मिलिरहेको छ भने अन्य ग्रहहरूको प्रभाव पूर्ण नकारात्मक होइन। व्यावसायिक कार्यमा अगाडि बढ्ने व्यक्तिहरूले, व्यवसायी वर्ग आदिले केही राम्रै कामहरूको फड्को मार्न सक्ने सम्भावनाहरू पनि रहनेछ भने आजका दिनमा कुनै पनि साझेदारी आदिका कामहरूबाट पनि आफूले लाभ लिन सकिएला। केही सट्टापट्टा आदिका कामहरू गर्दै हुनुहुन्छ भने पनि तपाईहरूलाई राम्रो हुन सक्ने सम्भावनाहरू रहनेछ। कुनै पनि कार्यहरूमा अगाडि बढ्दै गर्दा आफ्नो स्तर अनुसार, आफूले गरेको मेहनत अनुसार, आफ्नो सिप अनुसार केही नयाँ जिम्मेवारीहरू आफूलाई मिल्न सक्ने सम्भावनाहरू रहनेछ भने श्रमको राम्रै मूल्याङ्कन तपाईहरूको हुन सक्छ। श्रमिक वर्ग आदिका लागि समय राम्रो मान्न सकिन्छ। पश्चिम दिशातिरबाट कामको सुरुवात गर्ने अथवा ज्यादा तपाईहरू चाहिँ तुला राशि हुने जनहरूले पश्चिम दिशातिर फर्किएर काम गर्ने प्रयास गरे तपाईहरूलाई केही न केही राम्रो भएर जान सक्छ। आकर्षण शक्ति बढ्न सक्छ, अरूलाई छिटो आफूले प्रभावित बनाउन सकिएला भने आज पितृधन आदिको उपयोग पनि आफूले गर्न सक्ने सम्भावनाहरू रहन्छ, जसबाट विशेष फाइदा आफूलाई होला। आज सोचेभन्दा राम्रै आफूलाई हुन सक्ने सम्भावनाहरू चाहिँ रहन्छ। अहिलेको समय र परिस्थिति अलिकति विपरीत बनेका कारणले गर्दा धेरै ठुलो लाभको आशा चाहिँ राख्नु त्यति राम्रो नहोला, तर पनि आंशिक रूपमा आफूले गरेको काम अनुसार आफूलाई नराम्रो नहोला। आतिथ्यपूर्ण सम्मान प्राप्त हुन सक्ने दिन पनि तपाईहरूका लागि रहनेछ। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। आजका दिनमा तपाईहरू प्रेमी प्रेमिका हुनुहुन्छ भने पनि विचार मिल्न सक्छ, तपाईहरूका कुराहरू मिल्न सक्ने सम्भावनाहरू रहनेछ। दाम्पत्य सुखमा पनि केही वृद्धि हुन सक्छ। घर परिवारका सदस्यहरूकै साथमा हुनुहुन्छ, गृहिणी वर्ग तपाईहरू हुनुहुन्छ भने पनि गृह कार्य आज तपाईहरूको केही न केही सुलभ बन्न सक्ने सम्भावनाहरू पनि रहनेछ। आज तपाईहरू छात्र छात्रा हुनुहुन्छ भने लाभयुक्त दिन हो। बौद्धिक कार्यहरूबाट लाभ लिन सकिन्छ, सन्तान सुख मिल्न सक्छ। कालो कालो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुहोला, तपाईहरूलाई केही न केही राम्रो हुन्छ भन्ने खालको दिन हो, नआत्तिनुहोला। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ हलुका कालो रङ रहनेछ भने शुभ दिशा पश्चिम दिशा रहनेछ। सहयोगी राशि कुम्भ राशि, इष्टदेवता माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा पनि 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईहरूका लागि 65% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
आजको दिन आजको समय वृश्चिक राशि यदि तपाईहरूको हो भने कस्तो रहला त भन्दा आर्थिक रूपमा पूर्ण आफू कमजोर बन्नु नै पर्छ भन्ने खालको दिन होइन। आफ्ना आवश्यकताहरू पूरा गर्नका लागि अरूबाट तन मन धन आदिको साथ र सहयोग लिन सक्ने दिन हो। आफूले सहयोग माग्दा अरू सहयोगी मनहरूले आफूलाई सहयोग गर्न सक्लान्। आजका दिनमा तपाईहरू कला, साहित्य, मनोरञ्जन आदिका क्षेत्रमा केही न केही रुचि बढाएर अगाडि बढ्न सक्ने सम्भावनाहरू रहनेछ। त्यस क्षेत्रमा रहने व्यक्तिहरूले लाभ उठाउन सक्नेछन्। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा दशम भावमा रहिरहेको अवस्था हो। दशम स्थाने सुखम भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। तपाईहरू सरकारी पद ओहदामा रहेर काम गर्दै हुनुहुन्छ भने तपाईहरूका कामहरू राम्रै तरिकाले अगाडि बढ्न सक्छन्। सर्वसाधारण व्यक्ति आदिले पनि रोकिएका केही प्रशासनिक कामहरूलाई अगाडि बढाउन चाहनुहुन्छ, सरकारी केही कामहरूलाई अगाडि बढाउन चाहनुहुन्छ भने पनि समय पूर्ण नराम्रो र नकारात्मक चाहिँ होइन। आज विभिन्न अवसरहरूले तपाईहरूलाई पछ्याउन सक्ने दिन रहेको छ। केही अवसरहरू आए भने तपाईहरूले ती अवसरहरूलाई छोड्ने प्रयास नगर्नुहोला। शत्रुहरू किनारा लाग्न सक्ने दिन तपाईहरूका लागि रहनेछ। तपाईहरूको नराम्रो चिताउनेहरूकै हार उनीहरूको हुन सक्ने सम्भावना रहनेछ। विभिन्न चुनौतीहरूलाई चिर्दै आफूले कामहरू बनाउन सकिएला। समस्या त आउन सक्ला कामहरू गर्दै जाँदा, तर यी समस्याहरूलाई हल आफूले गर्न सकिन्छ। केही न केही उपाय पत्ता लाग्न सक्छ भन्ने खालको दिन तपाईहरूका लागि रहनेछ। आज बन्द व्यापार, पेसा, व्यवसाय आदिका क्षेत्रमा तपाईहरू लागि परिराख्नु भएको छ र केही आर्थिक लगानी गरेर अगाडि बढ्न चाहनुहुन्छ भने पुराना कार्यक्षेत्रहरूमा चाहिँ आर्थिक लगानी गर्न सक्नुहुन्छ, तर नयाँ क्षेत्रमा बिल्कुल नयाँ कुनै पनि कार्यहरूमा चाहिँ तपाईहरूले धेरै ठुलो रूपमा पैसा लगाउने काम नगरेको राम्रो हुन्छ। केही समय केही दिनका लागि प्रतिस्पर्धामा विजयी हुन सक्ने दिन हो आजका दिनमा। रोकिएका कामहरूलाई अगाडि बढाउनका लागि घरका कोही सदस्यहरूको साथ आफूले लिन सकिएला, अग्रज व्यक्तिहरूको पनि आफूलाई साथ र सहयोग मिल्न सक्छ भने आज धर्म कर्मप्रति केही आस्था राखेर आफूले अगाडि बढ्न सक्ने दिन तपाईहरूका लागि रहनेछ। आजका दिनमा गृहिणी वर्ग आदिका लागि समय राम्रो मान्न सकिन्छ। घरका सासाना कामधन्दा आदिमा दिलचस्पी बढ्नेछ भने आजका दिनमा आफ्ना कार्यक्षेत्रहरूमा साख कायम गर्न सक्ने दिन तपाईहरू वृश्चिक राशि हुने जनहरूका लागि रहेको छ। विद्यार्थी वर्गले लाभ लिन सक्नेछन्। हलुका ध्वासे रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नु तपाईहरूका लागि राम्रो हुनेछ भने श्रमिक वर्गले पनि श्रमको उचित लाभ उठाउन सक्ने दिन रहेको छ। आज दक्षिण दिशातिर फर्किएर काम गर्नु राम्रो हुन्छ। शरीरमा केही ऊर्जा थपिन सक्छ। दक्षिण दिशातिरबाट कामको सुरुवात गर्नु तपाईहरूका लागि राम्रो हुन्छ। केही न केही राम्रो हुन्छ। राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। पूर्ण तपाईहरूका लागि बेफाइदायुक्त दिन चाहिँ होइन। शुभ अङ्क आज तपाईहरूको 1 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ हलुका ध्वासे रङ रहनेछ। शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि मीन राशि, इष्टदेवता माता लक्ष्मी। आजको कार्यसिद्धि मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा पनि 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईहरूका लागि 65% रहनेछ।
सेजिटेरियस धनु राशि,
आजको दिनको स्थिति धनु राशि यदि तपाईहरूको हो भने कस्तो रहला त भन्दा आज व्यावसायिक कार्यहरूमा अगाडि बढ्दा अलिकति ज्यादा आफूले दौडधुप गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। अरू कसैलाई आफूले चाहिँ आफ्ना महत्त्वपूर्ण समयहरू दिनुपर्ने अवस्थाहरू आउन सक्छ। मिश्रित प्रभाववाला दिन तपाईहरूका लागि रहनेछ। कृष्ण पक्षको चन्द्रमा आज तपाईहरूको आफ्नो राशिबाट नवम भावमा रहिरहेको अवस्था हो। नवम स्थाने नृप भयम भन्ने फल चन्द्रमाबाट मिलिरहेको छ। अन्य ग्रहहरूको प्रभाव भने तपाईहरूका लागि सकारात्मक देखिएको छ। त्यसैले आज घरिघरि तपाईहरूमा डर त्रासहरू आउन सक्ला। आज कसैले न कसैले तपाईहरूलाई अलिकति उकास्न सक्ने सम्भावनाहरू पनि रहन सक्छ, तर आत्मबल र संयमता पटक्कै तपाईहरूले गुमाउनु हुँदैन। आज अलिकति हिम्मतिलो बनेर अगाडि बढ्नुपर्ने हुन्छ। विभिन्न समस्याहरू बीचमा आए तापनि ती समस्याहरूलाई चाहिँ तपाईहरूले पार गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला। तपाईहरूलाई दिनको अन्त्यमा केही न केही लाभ मिल्न सक्छ, तर सुरुवातमै अलिकति आफू कातर बन्नुभयो भने तपाईहरूलाई लाभ पटक्कै पनि मिल्दैन। आज काम रोकिनुका साथै मान सम्मानमा आघात पुग्न सक्ने सम्भावनाहरू पनि अधिक रहेका कारणले गर्दा तपाईहरूले अवश्य पनि होसियारी भने अपनाउनै पर्ने हुन्छ। खास गरी यो फल तपाईहरू सरकारी पद ओहदामा रहने व्यक्तिहरूका लागि प्राप्ति हुन सक्छ ज्यादा। आज तपाईहरूले कुनै पनि आफूमा भएका कमी कमजोरी आदिलाई सुधार गरेर अगाडि बढ्ने प्रयास गरे लाभ मिल्नेछ। धर्म कर्मप्रति आस्था रहन सक्छ। अग्रज व्यक्तिहरूबाट आशीर्वाद लिएर अगाडि बढ्नुहोला, तपाईहरूलाई लाभ हुन सक्छ। आज बोलीमा केही न केही तपाईहरूले चाहिँ छिटो बोल्ने काम नगर्नुहोला, कन्ट्रोल गर्नुहोला बोलीलाई, त्यो भयो भने राम्रो हुन्छ। नत्र छिटो बोल्ने काम गरे तपाईहरूको बोलीको गलत अर्थ लगाउनेहरूको सङ्ख्या पनि कमी हुँदैन आजका दिनमा विशेषतः। त्यसैले आजका दिनमा तपाईहरूले बाणीमा लगाम राख्नै पर्छ। अरूका काममा श्रम तथा बुद्धि खर्चनु पर्ने अवस्थाहरू आए तापनि तपाईहरूले चाहिँ आफ्ना कामहरूलाई पूर्ण बिगार्नु नै पर्छ भन्ने खालको दिन पनि होइन। आज आफ्ना कुनै पनि कार्यहरूमा अगाडि बढ्दै गर्दा तपाईहरू गृहिणी वर्ग हुनुहुन्छ भने घर परिवारका साथ लिनुहोला, सदस्यहरूको साथ लिनुहोला, सन्तान आदिबाट पनि आफूले केही साथ लिएर अगाडि बढ्ने प्रयास गर्नुहोला, तपाईहरूलाई राम्रो हुनेछ। तपाईहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने लाभयुक्त समय तपाईहरूका लागि मान्न सकिन्छ। आज कृषि चौपाया दौपाया आदिका क्षेत्रमा रहने व्यक्तिहरूले अलिकति भात चोटपटक लागिहाल्छ कि भन्ने तरिकाले तपाईहरूले कुनै पनि कामहरूमा अगाडि बढ्नुपर्छ। ज्यादा छिटो हतार नगर्नुहोला, त्यो भयो भने तपाईहरूले समयलाई सुधार गर्न सक्नुहुनेछ। प्रेमी प्रेमिकाले बेलुकाको समयमा अलिकति ज्यादा कमी बोल्ने काम गर्नुहोला र आज तपाईहरू छात्र छात्रा हुनुहुन्छ भने सेतो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुहोला। धनुराशि हुने जनहरूले सेतो रङकै ज्यादा प्रयोग गर्नुहोला र तपाईहरू श्रमिक वर्ग हुनुहुन्छ अथवा धनुराशि हुने जन हुनुहुन्छ भने पूर्व दिशातिरबाट कामको सुरुवात गर्ने अथवा पूर्व दिशातिर काम गर्ने, यसरी तपाईहरुले चाहिँ अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। बौद्धिक क्षमताको सामान्य प्रस्फुटन हुन सक्ने दिन पनि तपाईहरुका लागि रहनेछ। पूर्ण नराम्रो दिन चाहिँ होइन। शुभ अङ्क 9 अङ्क राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पूर्व। सहयोगी राशि मेष राशि, इष्टदेवता कुलदेवता, कार्यसिद्धि मन्त्र ओम कुलदेवाय नमः। यो मन्त्रलाई कम्तीमा पनि 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 50% रहनेछ।
क्याप्रिकन मकर राशि,
आजको दिन आजको समय मकर राशि यदि हजुरहरूको हो भने कस्तो रहला त भन्दा घरायसी वातावरणमा सामान्य असामान्यता देखिन सक्ने सम्भावना रहेको छ, तर नआत्तिनुहोला। आफूले चाहिँ आफ्ना व्यवहारहरूलाई सुधार गरेर अगाडि बढ्नुपर्छ, बोलीमा केही कन्ट्रोल गर्नुपर्छ, यो भयो भने राम्रो हुन्छ। तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा आज आठौं भावमा रहिरहेको अवस्था हो, तर अन्य ग्रहहरूको प्रभाव भने फेरि सकारात्मक देखिएको छ। त्यसैले आज कुनै पनि नयाँ कामको थालनी गर्नु चाहिँ तपाईहरुका लागि राम्रो हुँदैन। नयाँ ठाउँमा अगाडि बढ्दै हुनुहुन्छ भने ज्यादा मेहनत गर्नुपर्ने र व्यर्थैमा आफूले चाहिँ मेहनत गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ, तर गर्दै भन्दै आइरहेका कामहरूबाट भने सामान्य तपाईहरुले लाभ अवश्य पनि लिन सक्नुहुन्छ भन्ने खालको दिन रहेको छ। गर्दै भन्दै आइरहेका कामहरूमा मेहनत र परिश्रम खेर जान्छ भन्ने खालको दिन चाहिँ होइन। फेरि आजका दिनमा आज विशेष तपाईहरुले अप्रत्याशित ढङ्गले उपलब्धिहरू लिन सक्ने सम्भावना, उपलब्धिहरू तपाईहरुलाई प्राप्त हुन सक्ने सम्भावना रहन्छ, जस कारणले गर्दा सामान्य मन प्रसन्न हुन सक्ने, मनमा उमङ्ग पलाउन सक्ने दिन पनि रहेको छ। आज अनुभवी अथवा जान्ने बुझ्ने आदिको राय लिएर कुनै पनि कार्यमा अगाडि बढ्ने व्यक्तिहरूले अवश्य पनि घाटा बिहोर्नु पर्दैन भन्ने खालको दिन रहेको छ। बन्द, व्यापार, पेसा, व्यवसाय आदिका क्षेत्रमा तपाईहरू अगाडि बढ्दै हुनुहुन्छ भने खास गरी कृषि क्षेत्रमा रहने व्यक्तिहरूका लागि राम्रो समय मान्न सकिन्छ। अन्य क्षेत्रमा रहने व्यक्तिहरूका लागि धेरै ठुलो लाभ त नहोला, तर पनि आफूले खटे अनुसार पूर्ण आफूले चाहिँ चिन्ता झेल्नु नै पर्ने अवस्था आउँछ भन्ने खालको दिन चाहिँ होइन। आफूमा केही न केही आर्थिक रूपमा कमी कमजोरीहरू थिए भने यिनीहरूलाई हटाउन पनि सक्ने सम्भावना चाहिँ रहन्छ। नचिताएका मान्छेले आफूलाई सहयोग गर्न सक्ने सम्भावनाहरू पनि रहनेछ। तपाईहरू दूरदराज आदिका क्षेत्रमा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूका लागि लाभयुक्त नै समय मान्न सकिन्छ। आजका दिनमा तपाईहरूले वैदेशिक क्षेत्रमा चाहिँ अपरिचित व्यक्तिहरूबाट अलिकति कहीँ न कहीँ आफूलाई नराम्रो हुन सक्छ कि भनेर तपाईहरूले विचार पुर्याएर अगाडि बढ्नुपर्ने दिन पनि रहेको छ। झट्ट छिटो विश्वास गर्ने काम चाहिँ नगर्नुहोला। गृहिणी वर्गले आजका दिनमा घर परिवारका सदस्यहरूलाई चाहिँ ज्यादा आफूले सम्झाउनु पर्ने अवस्थाहरू आउन सक्छ, अर्ती उपदेश आफूले ज्यादा दिनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आज तपाईहरू विद्यार्थी वर्ग हुनुहुन्छ, छात्र छात्रा हुनुहुन्छ भने ज्यादा मेहनत गर्नुपर्ने दिन, ज्यादा दौडधुप गर्नुपर्ने दिन तपाईहरूका लागि रहनेछ। हलुका कालो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुहोला। यो भयो भने केही आफूलाई राम्रो हुन्छ कि, नत्र तपाईहरूमा ज्यादा इच्छा आकांक्षाहरू हुन सक्ने भएका कारणले गर्दा अलिकति बेलुकाको समयमा खिन्नता बोधहरू पनि बन्न सक्ला। आज श्रमिक वर्ग आदिले अलिकति ज्यादा मेहनत गर्नुपर्छ। उत्तर दिशातिरबाट तपाईहरू मकर राशि हुने जनहरूले कामको सुरुवात गर्नु राम्रो हुन्छ, अथवा उत्तर दिशातिर फर्किएर काम गर्नु तपाईहरूका लागि राम्रो हुन्छ। यो भयो भने केही अशुभतामा कमी पनि हुन सक्छ, शरीरमा ऊर्जा थपिन सक्छ, आफूले गरेको काम चाहिँ अलिकति चाँडो बन्न सक्ने सम्भावनाहरू पनि रहन्छ। यसरी यी उपायहरूलाई अपनाएर अगाडि बढ्नुभयो भने, नत्र अलिकति कहीँ न कहीँ आफूलाई नराम्रो हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। आत्तिने काम चाहिँ पटक्कै नगर्नुहोला। शुभ अङ्क 8 अङ्क राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हलुका कालो रङ, शुभ दिशा उत्तर। सहयोगी राशि वृष राशि, इष्टदेवता काल भैरव, कार्यसिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्र रहेको छ। कम्तीमा 11 पटक यो मन्त्रलाई जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 45% रहनेछ।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ, आजको दिनको स्थिति तपाईहरूका लागि कस्तो रहला त भन्दा आज कुनै पनि पेसा व्यवसाय आदिका क्षेत्रहरूबाट पूर्ण असन्तुष्टि पैदा हुन्छ भन्ने खालको दिन चाहिँ होइन, तर धेरै ठुलो इच्छा राखेर अगाडि बढ्नु भएको छ, धेरै ठुलो लाभ लिन्छु भन्ने आशाले अगाडि बढ्नु भएको छ भने चाहिँ कहीँ न कहीँ आफ्ना आशाहरू पुरा नहुन सक्ने सम्भावनाहरू पनि रहन्छ। अहिलेको समय र परिस्थिति अलिकति प्रतिकूल बनेका कारणले गर्दा आफूले अलिकति ज्यादा मेहनत गर्नुपर्ने, दौडधुप गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। पूर्ण नराम्रो चाहिँ नहोला। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा सातौं भावमा रहिरहेको अवस्था छ। सप्तम स्थानी धन स्त्री लाभ भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको छ। आज नयाँ ज्ञान सिक्ने मौका तपाईहरूलाई मिल्न सक्छ। कोही व्यक्तिहरूबाट चाहिँ नयाँ कुराहरू आफूले सुन्न सक्ने सम्भावनाहरू, केही नयाँ शब्दहरू श्रवण गर्न सक्ने सम्भावनाहरू पनि रहनेछ। धर्म कर्मप्रति केही आस्था ज्यादा रहन सक्ने दिन पनि हो भने आजका दिनमा तपाईहरूले दाम्पत्य सुखमा केही निराशापनहरू भोगिराख्नु भएको थियो भने अलिकति अगाडिको समयभन्दा अहिलेको समयलाई सुधार गर्न सक्नुहुनेछ र मन पनि प्रफुल्लित हुन सक्ने सम्भावना रहनेछ। आम्दानीलाई बढाउनका लागि आफूले केही नयाँ उपायहरू अपनाउनु पर्ने अवस्थाहरू पनि आउन सक्छ। नयाँ क्षेत्रमा लगानी गर्नु, नयाँ सवारी साधन आदि खरिद गर्नु तपाईहरुका लागि त्यति राम्रो हुँदैन, तर तपाईहरुले पुरानै कार्यहरूलाई चाहिँ फराकिलो बनाउने प्रयास गर्नु राम्रो हुन्छ। आतिथ्यपूर्ण मान सम्मान प्राप्तिका लागि चाहिँ आफू कतै यात्रामा निस्कन सक्ने सम्भावनाहरू पनि रहन्छ। छोटामोटा यात्राहरूको योजना आफूले बनाउन सक्ने सम्भावनाहरू पनि रहन्छ भने प्रेम र मित्रताको बन्धनमा देखिएका विभिन्न खटपटहरूको अन्त्य हुन सक्छ। आज आफूले केही समय सुधार भएका बेलामा अलिकति केही न केही तपाईहरुको सम्बन्ध नराम्रो छ भने त्यसलाई सुधार गर्ने प्रयास गर्नु राम्रो हुनेछ भने केही अनुकूल वातावरणको महसुस तपाईहरुले गर्न सक्ने दिन हो। आज प्रतिस्पर्धामा आफूले लाभ लिन सक्ने सम्भावनाहरू रहन्छ। शत्रुपक्षहरू केही कमजोर हुन सक्छन् भन्ने खालको दिन रहेको छ। आजका दिनमा बुद्धिको उपयोग आफूले गर्न सकिएला। आज विद्यार्थीवर्ग तपाईहरु हुनुहुन्छ, छात्र छात्रा हुनुहुन्छ भने तपाईहरुका लागि समय राम्रो मान्न सकिन्छ। सिन्दुरे रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नु तपाईहरुका लागि राम्रो हुनेछ। श्रमिक वर्ग आदिले श्रमको मूल्य प्राप्त गर्न सक्छन् भने साझेदारी कामहरूबाट पनि तपाईहरुलाई पूर्ण घाटा हुन्छ भन्ने खालको दिन होइन, तर आज साझेदारको चित्त बुझाउन भने अलिकति हम्मे हम्मे आफूलाई पर्न सक्छ। तपाईहरुले वैदेशिक क्षेत्रमा रहेर कामहरू गर्दै हुनुहुन्छ भने तपाईहरुका लागि पनि पूर्ण नराम्रो समय चाहिँ होइन। नजिकका मित्रहरूले आफूलाई साथ दिन सक्छन्, सहयोग दिन सक्छन् भने गृहिणी वर्ग आदिले पनि केही लाभ लिन सक्छन्। आज सन्तान सुख सामान्य मिल्न सक्ने सम्भावनाहरू तपाईहरुका लागि रहनेछ। राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय राम्रो छ। सरकारी क्षेत्रमा रहेर काम गरिरहने व्यक्तिहरूका लागि समय राम्रो छ भने तपाईहरू चाहिँ पशु चौपा दौपा आदिका क्षेत्रमा हुनुहुन्छ भने अलिकति ज्यादा मेहनत गर्नु पर्ला, तर पूर्ण नराम्रो चाहिँ हुँदैन। शुभ अङ्क आज तपाईहरूको 7 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हलुका सिन्दुरे रङ रहनेछ। शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि मिथुन राशि, इष्टदेवता माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 65% रहनेछ।
पाइसेस मीन राशि,
आजको दिनको स्थिति मीन राशि यदि तपाईहरूको हो भने कस्तो रहला त भन्दा आज तपाईको विचारको कदर हुन सक्ने दिन चाहिँ हो, तर ज्यादा तपाईहरूमा रिस रागहरू बढ्न सक्छ। आजका दिनमा छिटो तपाईहरूले हतार गरेर कामहरू बनाउने प्रयास नगर्नुहोला। सुस्त सुस्त तरिकाले आफूले लाभ लिन्छु भन्ने हिसाबले तपाईहरू अगाडि बढ्नुभयो भने अवश्य पनि सफलता तपाईहरूको हातमा आउन सक्ने दिन रहेको छ। आफूले मेहनत गरे अनुसार, कर्म गरे अनुसार आफूलाई लाभ मिल्छ। अल्छीपनाहरूलाई तपाईहरूले चटक्कै त्यागेर अगाडि बढ्नुपर्ने दिन रहेको छ। कुनै पनि मुद्दा मामिला आदिमा तपाईहरू चाहिँ परिराख्नु भएको छ भने सामान्य आफूलाई राम्रो चाहिँ हुन सक्ला, तर कसै न कसैको आफूले साथ भने अवश्य लिनुपर्छ। कसैलाई बिन्ती भाव गरेर आफू अगाडि बढ्नुपर्छ। यदि यसरी अगाडि बढ्नुभयो भने तपाईहरूले हार खानु नपर्ला। आज बन्द व्यापार उद्योग धन्दा आदिका क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूका लागि लाभयुक्त समय मान्न सकिन्छ। सामान्यतया फाइदा उठाउन सक्ने दिन हो। आजका दिनमा आफ्नो अधिकार प्राप्तिका लागि केही आफूले सङ्घर्ष गर्नुपर्ने, केही मेहनत गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। अरूलाई सबक सिकाउनका लागि चाहिँ आफूले दिमाग ख्याउनु पर्ने अवस्थाहरू पनि आउन सक्छ। कुनै पनि प्रतिस्पर्धामा आफूले हार नै खानुपर्छ भन्ने खालको दिन होइन। विभिन्न प्रतिस्पर्धामा अप्ठ्यारा परिस्थितिहरू चाहिँ आउँछन्। ती अप्ठ्यारा परिस्थितिहरूलाई हल गर्दै आफू अगाडि बढ्न सक्ने दिन तपाईहरूका लागि रहनेछ। विभिन्न अवसरहरू आउन सक्ने दिन पनि हो। आज तपाईहरूलाई ती अवसरहरूलाई चिनेर अगाडि बढ्ने प्रयास गर्नुहोला, राम्रो हुनेछ। आज सानो प्रयत्नले राम्रै कामहरू बन्न सक्ने सम्भावनाहरू पनि रहनेछ भने आँके ताकेका सामान्य कामहरूबाट लाभ लिनका लागि अग्रज व्यक्तिहरूबाट अथवा आमा अथवा मामाको आशीर्वाद लिएर तपाईहरू अगाडि बढ्नुपर्छ भन्ने खालको दिन रहेको छ। आशीर्वादले पनि केही तपाईहरूलाई हौसला मिल्न सक्छ, केही जागरुकता तपाईहरूलाई आउन सक्छ अनि त्यस कारणले गर्दा केही न केही तपाईहरूलाई राम्रो हुन सक्छ। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। तपाईहरूले कुनै पनि काममा चाहिँ लागि परिराख्नु भएको छ भने आफ्ना कामहरूबाट केही न केही आफू खुसी हुन सक्ने दिन हो, सुखी हुन सक्ने दिन चाहिँ तपाईहरूका लागि रहनेछ। र आज गृहिणी वर्ग आदिका लागि पूर्ण नराम्रो समय होइन। घरका सासाना कामधन्दा आदिमा खटिरहनु भएको छ भने तपाईहरूका लागि सामान्य राम्रो नै हुन सक्ला। घर परिवारका सदस्यहरूबाट पनि आफूलाई केही राम्रो नै हुन सक्छ कि भन्ने खालको दिन तपाईहरूका लागि रहनेछ। तर बेलुकाको समयमा भने तपाईहरूले बाणीमा ज्यादा कन्ट्रोल गर्नुपर्ने हुन्छ। प्रेमी प्रेमिकाले र दाम्पत्य सुखमा वृद्धि हुन चाहनेहरूका लागि बेलुकाको समयमा अलिकति तपाईहरूले चाहिँ बाणीमा कन्ट्रोल गरेर मुखमा चाहिँ अलिकति तपाईहरूले चाहिँ थोरै लगाम राखेर अगाडि बढ्ने प्रयास गरे राम्रो हुनेछ। आज सेतो रङको ज्यादा प्रयोग गर्नुपर्छ तपाईहरुले, छात्र छात्रा आदिले र तपाईहरु मीन राशि हुने जनहरूले केही न केही राम्रो हुन सक्ला र दक्षिण दिशातिरबाट कामको सुरुवात गर्ने अथवा दक्षिण दिशातिर फर्किएर काम गर्ने प्रयास गरे, यी उपायहरूलाई तपाईहरुले अपनाउने प्रयास गरे अशुभतामा केही न केही कमी हुन सक्छ र तपाईहरुलाई राम्रो हुन्छ। सञ्चार क्षेत्रमा रहने व्यक्तिहरूका लागि लाभयुक्त समय मान्न सकिन्छ। शुभ अङ्क आज तपाईहरुको 6 अङ्क। राशि स्वामी सदैव बृहस्पति ग्रह। शुभ रङ आजको हलुका सेतो रङ रहनेछ। शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि कर्कट राशि। इष्ट देवता भगवान शिवजी। आजको कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा पनि 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 55% रहनेछ। हवस् त दर्शक एवं श्रोतावृन्दहरू, हजुरका समक्षमा आजको राशिफल लिएर आएँ। कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। प्रस्तुति मन परे धेरैभन्दा धेरै सेयर गर्न सक्नुहुनेछ। आजको दिन सबैको राम्रो रहोस् यही कामनाका साथ म टिका पौडेल बिदा हुन चाहन्छु। जय श्री राधे।